हामीले अब नयाँ प्रतिनिधिबाट अब देश विकास, अब सरकार चाहिँ स्थायी सरकार, स्थायित्व सरकार होस् र देश विकासमा यिनीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलुन् भन्ने हाम्रो इच्छा छ।
होइन, सातवटा दल मिलेपछि भ्रष्टाचार बढिहाल्छ। त्यसैले यो केही उपलब्धि होला जस्तो मलाई लाग्दैन। के नयाँ दल मिलेपछि त गइहाल्यो नि त। नयाँ दलको त 8वटा मात्रै छ त, स्वतन्त्र नेपाल स्वतन्त्र पार्टी ऊ त मिल्नै पर्यो। मिलेपछि त सातवटा दल मिलेपछि त भ्रष्टाचार सातजनाले गर्ने भयो नि त। सुविधा खोज्ने भए सातजनाको मान्छे लगाउने भयो भनेपछि त उस्तै हो जस्तो लाग्छ है। अब हेर्दै जाउँ।
नयाँ दलहरूबाट चाहिँ राम्रो राम्रो उन्नति होस्, भ्रष्टाचार रोकियोस्, स्वास्थ्य शिक्षातिर सुलभ होस्। अब के भनेर नयाँ नयाँमा अब राम्रो होस् भन्ने हो, भ्रष्टाचार नहोस्, स्वास्थ्य शिक्षा सुलभ होस्, बाटोहरू राम्रोसँग बनोस्, अनि योजनाहरू ठिक्कसँगले लगाइयोस्, बढी पैसा हालेर ऊ चाहिँ नहोस् भन्ने अपेक्षा सबैको त्यही नै हो।
मेरो सोचाइमा भने यो नयाँ प्रतिपक्षबाट अहिले जनताले जति चाहेको विकासक्रम राम्रोसँग सङ्गठित तरिकाले होस् र कुनै पनि व्यवस्थालाई व्यवस्थापन तरिकाले सिर्जना गरून्, यही भन्न चाहन्छु म।